नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ।
आज 2079 साल माघ 26 गते बिहिबार, फागुन कृष्ण पक्षको चतुर्थी तिथि, सन् 2023 फेब्रुअरी 9 तारिक।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
काठमाडौँ उपत्यकामा बर्ड फ्लू देखिएपछि किसान फेरि चिन्तामा, पीडितलाई राहत दिने सरकारी घोषणा आश्वासनमा मात्रै सीमित। डडेलधुरामा लघुवित्तको ऋणले 40 भन्दा बढी परिवार गाउँ छोडेर बेपत्ता।
सुदूरपश्चिम सरकारको भविष्य जेलमा रहेका रेशम चौधरीको हातमा। मुख्यमन्त्री रावलले आज विश्वासको मत लिन नसके काङ्ग्रेसलाई सरकार बनाउने बाटो खुल्ने।
शान्ति मिसनबाट प्रतिष्ठासँगै राज्यको ढुकुटीमा वैदेशिक मुद्रा बढाउन पनि महत्वपूर्ण भूमिका। राष्ट्रसंघमा फौज योगदान गर्ने देशहरूको मर्यादा क्रममा नेपाल दोस्रो, उत्कृष्ट काम गरेकाले सेनाको सहभागिता बढ्दै।
टर्कीमा भूकम्प प्रभावितको राहत तथा उद्धारमा ढिलाइ भइरहेको भन्दै आलोचना, ढिलाइ भए पनि स्थिति नियन्त्रणमै रहेको राष्ट्रपति एर्दोगानको दावी।
र साफ महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि आज नेपालले बंगलादेशसँग खेल्ने। इंग्लिश प्रिमियर लीग फुटबलमा लिड्सले म्यान्चेस्टर युनाइटेडलाई बराबरीमा रोक्यो।
रंगको बहारमा उपहारै उपहार।
जस्मिन पेन्ट्स लगाऊ र लक्की ड्र मार्फत वर्षैभरि हरेक महिना 1 लाख र उपहारहरू जितौँ।
यो योजना अन्तर्गत वर्षभरि प्रत्येक महिना लकी ड्र मार्फत एकजनाले 1 लाख, एकजनाले स्मार्टफोन, 10 जनाले DHI rice cooker र 100 जनाले घडी प्राप्त गर्न सक्नुहुनेछ।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
कृषि तथा वन विज्ञान विश्वविद्यालय पशु विज्ञान, पशु चिकित्सा र मत्स्य विज्ञान संकाय रामपुर चितवनको भर्ना आवेदन म्याद थप सम्बन्धी सूचना।
यस संकायमा शैक्षिक सत्र 2079-80 मा सञ्चालन गरिने स्नातक तहको बीबीएससी एन्ड एएच र बीएससी फिसरिज विषयमा नयाँ विद्यार्थी भर्ना आवेदन खुलेको हुँदा
इच्छुक विद्यार्थीहरूले फागुन 2 गते राति 12 बजेसम्म
अनलाइन आवेदन फारम भर्नुहुन अनुरोध गरिन्छ।
थप जानकारीका लागि विश्वविद्यालयको वेबसाइट www.afu.edu.np मा हेर्न सकिनेछ।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 056 594 333, 594 333।
काया कैरनमा अब खबरको सिलसिला। काठमाडौँ उपत्यकामा बर्ड फ्लू देखिएपछि किसान फेरि चिन्तित बनेका छन्। पीडितलाई राहत दिने सरकारी घोषणा आश्वासनमा मात्रै सीमित हुँदा किसानको चिन्ता बढेको हो। सरकारी तथ्याङ्क अनुसार बर्ड फ्लू पीडित किसानले झन्डै 58 करोड रुपियाँ पाएका छैनन्। पशु सेवा विभागका अनुसार केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम PCR विधिबाट परीक्षण गर्दा माघ 15 देखि 20 गतेको बीचमा काठमाडौँ उपत्यकाका 6 ठाउँमा बर्ड फ्लू पुष्टि भएको छ। ललितपुर 15 को खुमलटार, भक्तपुर 10 को चाँगु नारायण, नागार्जुन 6 रामकोट, तारकेश्वर 1 र 7 तथा काठमाडौँ महानगरपालिका 10 शङ्खपुलमा बर्ड फ्लू भेटिएको हो। बर्ड फ्लू नियमावली अन्तर्गत प्रभावित क्षेत्र घोषणा गरेर नियन्त्रणमा लिइसकेको विभागका सूचना अधिकारी चन्द्र ढकालले बताउनुभयो। उहाँका अनुसार 6 ठाउँबाट 500वटा हाँस, 5531वटा व्यावसायिक लेयर, 762वटा स्थानीय कुखुरा नष्ट गरिएको छ। त्यस्तै 10,245वटा अन्डा, 550 केजी खाना सुरक्षित तवरले नष्ट गरिएको उहाँले बताउनुभयो। नागार्जुन र तारकेश्वर सबैभन्दा बढी प्रभावित देखिएको विभागले जनाएको छ। व्यावसायिक रूपमा कुखुरा पाल्नेमा बढी संक्रमण देखियो, त्यस क्षेत्रमा हाल रोग पूर्ण रूपमा नियन्त्रणमा लिएका छौं, ढकालले भन्नुभयो। यद्यपि निगरानीलाई निरन्तरता दिएका छौं। यसअघि पनि यस्तै गरी बर्ड फ्लू देखिए पनि पीडित किसानले सरकारले दिन्छु भनेको राहत पाउन सकेका छैनन्। राहत रकमका लागि पटक पटक ताकेता गर्दा समेत पाउन नसकेको उनीहरूको भनाइ छ। बर्ड फ्लूको कारण पन्छी वा पन्छीजन्य पदार्थ नष्ट गरिएको कारण हानि नोक्सानी भएका व्यक्तिलाई नेपाल सरकारले स्वीकृत गरेको मापदण्डको आधारमा राहत दिन सक्छ। नियमावली स्वीकृत भए पनि गएको वर्षदेखि किसानले क्षतिपूर्ति पाएका छैनन्। विभागकै अनुसार गएको वर्षको झन्डै 58 करोड रुपियाँ वितरण नभएको आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
डडेलधुराको अमरगढी 6 6 जोडाका घनश्याम ताम्राकारको घरमा ताला लागेको छ। लघुवित्तका कर्मचारीले रात दिन खेतपछि उहाँ श्रीमतीसहित बेपत्ता भएको 2 महिना भयो। 70 वर्षकी आमा मानी ताम्राकार छिमेकीको घरमा आश्रय लिएर बसिरहनु भएको छ। परम्परागत तामाका भाँडा बनाएर बिक्री गर्न घनश्याम गाउँ गाउँ जानुहुन्थ्यो। गाउँतिर हिँडेका बेला तिर्न नसकेको ब्याज पनि सावामा जोडिन थालेपछि उहाँ ऋणको जालोमा पर्नुभयो। ब्याजको पनि स्याज तिर्नुपर्ने चंगुलबाट उम्कन उहाँ भाग्नुभयो। वृद्ध आमाले गोठमा भएका चौपाया सबै बिक्री गरिसक्नुभयो। उहाँको जीवन नै अन्यलमा छ। घनश्यामले अरू उपाय खोज्नुपर्ने हो, तर भागे भनेर छिमेकीहरू विस्मात मान्छन्। ऋण तिर्न नसकेर बेपत्ता भएका उहाँ एक्ला भने होइन। 200 बढी दलित परिवार भएको त्यो गाउँका 2 दर्जन परिवारको उठीबास लागेको छ। समूह बनाएर बिना धितो ऋण दिने र ब्याजलाई पनि सावामा जोड्दै असुल गर्ने लघुवित्त संस्थाहरूका कारण डडेलधुरामा मात्रै 40 भन्दा बढी परिवार बेपत्ता भएका घटना सार्वजनिक भएका छन्। गाउँमा बसेकाहरू भने लघुवित्तले ज्यादती गरेको भन्दै संघर्ष गर्न समिति नै बनाएका छन्। डडेलधुराका 16 लघुवित्तमा 32,000 भन्दा बढी सदस्य लघुवित्त समूहमा आबद्ध छन्। तीमध्ये धेरैजसो महिला ऋणी हुन्। सुदूरपश्चिममा कैलाली, कञ्चनपुर र अरू पहाड़ी जिल्लामा गरी लघुवित्त संस्थाहरूसँग समूहमा जोडिएका महिला पुरुषको संख्या 7 लाख भन्दा धेरै रहेको अनुमान गरिएको छ। लघुवित्त संस्थाको कार्यशैली र मिटर ब्याज भन्दा पनि चर्को ब्याज असुलीका विषयमा राष्ट्र बैंक जानकार भए पनि नियमनमा चासो नराखेको पीड़ितहरूको गुनासो छ।
नेकपा एमाले नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकारको भविष्य जेलभित्र रहेका नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीको हातमा रहेको छ। मुख्यमन्त्री राजेन्द्र सिंह रावलले आजसम्म विश्वासको मत लिन नसकेमा उहाँ पदमुक्त हुनुहुनेछ। नागरिक उन्मुक्ति पार्टीले भने रेशमसहित अरू 6 जना नेताको जेल मुक्तिको शर्त राखेको छ। एमाले, माओवादी, नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनबाट पुस 27मा मुख्यमन्त्री नियुक्त हुनुभएका रावलले संविधानको धारा 168(4) अनुसार विश्वासको मत लिने आज अन्तिम दिन हो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7 र राप्रपाका 1 जना सांसद छन्। नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएको अवस्थामा सरकारलाई बहुमत अर्थात् 27 मत पुग्दैन। संघीय सरकारलाई पनि समर्थन र विश्वासको मत दिएको नागरिक उन्मुक्ति पार्टीले रेशमसहित नेताहरूको जेल मुक्तिको प्रक्रिया थाल्न दबाब दिइरहेको छ। नागरिक उन्मुक्ति पार्टीका प्रदेश सांसदहरूले काठमाडौँ पुगेर जेलमा रहेका नेता रेशम र पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठसँग भेटेका छन्। अध्यक्ष श्रेष्ठले हिजो अबेरसम्म सुदूरपश्चिम प्रदेश सरकारलाई विश्वासको मत दिने बारे निर्णयमा पुग्न नसकेको बताउनुभयो। एमाले महासचिव शङ्कर पोखरेल भने नागरिक उन्मुक्ति पार्टीबाट विश्वासको मत पाउनेमा विश्वस्त हुनुहुन्छ। प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा नागरिक उन्मुक्ति पार्टीका नेताहरूसँग कुराकानी भइरहेकाले विश्वासको मत दिने वातावरण बन्ने उहाँको भनाइ छ। सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री रावलले आज विश्वासको मत लिन नसके सबैभन्दा ठूलो दलको हैसियतले काङ्ग्रेसलाई सरकार बनाउन बाटो खुल्नेछ।
नयाँ गठबन्धनसँगै रोकिएको वाम समाजवादी सहकार्यको प्रयास फेरि अघि बढेको छ। सहकार्य र राजनीतिक स्थिरताको विषयमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवबीच पुनः छलफल शुरू भएको छ। पार्टी एकता कि वाम समाजवादी मोर्चा भन्ने विषयमा शीर्ष तीन नेताबीच मंगलबार बेलुका 2 घण्टा छलफल भएको छ। सम्बन्ध सुधारको प्रयास स्वरूप भेटवार्ता भएको प्रधानमन्त्री निकट स्रोतले दावी गरेको छ। समाजवादी केन्द्र बनाउने विषयमा छलफल।
भएको हो। बीचमा रोकिएको संवादलाई अगाडि बढाएको हो। अगाडि बढ्न कसरी सहजीकरण गर्ने भन्ने बारे कुराकानी भयो, स्रोतले भनेको छ। माओवादी र एकीकृत समाजवादी बीच पार्टी एकताका लागि धेरै विषयमा समानता रहेको नेताहरूले दावी गरेका छन्। एउटै कमिटिमा रहेर काम गरिसकेकाले केही प्राविधिक बाहेक अन्य विषयमा समस्या नहुने नेताहरू दावी गर्छन्। तर नेताहरूको व्यवस्थापनमा केही समस्या हुन सक्ने उनीहरूको भनाइरहेको छ। यस्तै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी पनि एकताको पक्षमा उभिएको छ। केन्द्रीय कमिटी बैठकबाटै विप्लवले एकता र मोर्चाबन्दीको निर्णय गराउनु भएको छ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu. खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार, नेपाल टेलिकम राष्ट्रको सञ्चार।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
तिमीले पनि पाउने मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ।
IME Pay refer and earn offer. IME Pay mobile एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले काठमाडौँ उपत्यकामा बर्ड फ्लू देखिएपछि किसान फेरि चिन्तामा, पीडितलाई राहत दिने सरकारी घोषणा आश्वासनमा मात्रै सीमित, डडेलधुरामा लघु वित्तको ऋणले 40 भन्दा बढी परिवार गाउँ छाडेर बेपत्ता, सुदूरपश्चिममा मुख्यमन्त्री रावलले आज विश्वासको मत लिन नसके काङ्ग्रेसलाई सरकार बनाउने बाटो खुल्ने, वाम समाजवादी मोर्चा गठनको प्रयास लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। लोकतन्त्र सुदृढीकरण र आर्थिक सहयोग बढाउने प्रतिबद्धता गर्दै नेपालको 2 दिने भ्रमण सकेर अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग युएसएआईडीकी प्रमुख सामन्ता पावर हिजो बेलुकी फर्किनु भएको छ। नेपालको लोकतान्त्रिक संस्था र नागरिक समाजको सुदृढीकरणका लागि 6 करोड़ 85 लाख अमेरिकी डलर अर्थात झण्डै 7.5 अर्ब रूपियाँ सहयोगको घोषणा गरेकी प्रमुख सामन्थाले नेपाललाई आगामी दिनमा थप सहयोग बढाउने प्रतिबद्धता गर्नुभएको छ।
राजनीतिक मामिला उपमन्त्री भिक्टोरिया नुल्यानपछि अमेरिकाबाट काठमाडौँ आएकी पावरले अमेरिकाले नेपाललाई पछिल्लो समय महत्वपूर्ण चासो दिइरहेको सन्देश समेत दिएर जानुभएको छ। फर्कनु अघि पत्रकार सम्मेलन गर्दै उहाँले भन्नुभयो, हामी स्थानीय संस्था र सरकारको स्तरमा अझ बढी सहयोग गर्न चाहन्छौं। लामो समयदेखि हामीले गरेको लगानीले समुदायहरूमा लगानीको वातावरण बनाउन चाहन्छौं, उहाँले भन्नुभएको छ। प्रमुख सामन्थाले नेपालमा अमेरिकाले गर्ने सहयोगमा भूराजनीतिक आयाम नरहेको पनि बताउनु भएको छ।
संयुक्त राष्ट्रसंघको आह्वानमा द्वन्द्वग्रस्त देशमा शान्ति स्थापनार्थ खटिएका नेपाली सुरक्षाकर्मीले देशको प्रतिष्ठा मात्र होइन, राज्यको ढुकुटीमा वैदेशिक मुद्रा बढाउन पनि महत्वपूर्ण भूमिका खेलेका छन्। राष्ट्रसंघमा फौज योगदान गर्ने राष्ट्रहरूको मर्यादा क्रममा नेपाल दोस्रो स्थानमा छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले शान्ति मिसनबाट वार्षिक झण्डै 17 करोड 17 लाख डलर अर्थात् झण्डै 22 अर्ब 65 करोड नेपाली रुपियाँ भित्र्याउँदै आएका छन्। यो रकम शान्ति मिसनमा खटिने सुरक्षाकर्मीको तलब र त्यहाँ प्रयोग हुने बन्दोबस्तीका सामानको शोध भर्ना मार्फत हो। आर्थिक वर्ष 2078-79मा सेनाले शान्ति मिसनबाट शोध भर्ना मार्फत 15 करोड डलर भित्र्याएको थियो। त्यसबाहेक स्टाफ अफिसर तथा सैनिक पर्यवेक्षकका रूपमा एक वर्षमा झण्डै 200 जना जाने गर्छन्। उनीहरूबाट वार्षिक 1 करोड डलर भित्रिने गरेको छ। सशस्त्र प्रहरीले 97 लाख डलर तथा नेपाल प्रहरीका कर्मचारीले वार्षिक करिब 20 लाख डलर भित्र्याउने गरेको तथ्याङ्क सम्बन्धित सुरक्षा निकायको छ। पछिल्लो वर्ष वैदेशिक मुद्रामा दबाव बढिरहेको बेला शान्ति सैनिकले भित्र्याउने डलरले देशको ढुकुटीमा रेमिट्यान्सले जस्तै योगदान दिएको छ। शान्ति मिसनमा जानेको संख्या यो वर्ष अझै बढेकाले विगतका वर्षभन्दा वैदेशिक मुद्रा पनि बढ्ने देखिएको छ। शान्ति स्थापनामा एकैपटक खटिने नेपाली सैनिकको तैनाथी संख्या पछिल्लो पटक 6000 नागेको छ। राष्ट्रसंघमा फौज योगदान गर्ने राष्ट्रहरूको मर्यादा क्रममा नेपाल दोस्रो छ र उत्कृष्ट काम गर्दै आएकोले सेनाको सहभागिता पनि बढ्दैछ। शान्ति मिसनबाट प्रतिष्ठा मात्रै होइन, वार्षिक करिब 22.5 अर्ब पनि भित्रिन्छ। नयाँ पत्रिका दैनिकले खबर छापेको छ।
विद्युत आयोजनाका कारण सोलुखुम्बुको सोलुखोला बगरमा परिणत भएपछि त्यस आसपासका स्थानीय बासिन्दा चिन्तामा परेका छन्। आयोजनाले न्यूनतम मापदण्डको समेत ख्याल नगर्दा सोलु खोला नै सुक्खाग्रस्त बनेको छ। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष दर्नालको रिपोर्ट।
सधैँजसो छङ छङ बगिरहने सोलुखोला अहिले उडाट लाग्दो भएको छ। पानीको सट्टा ढुङ्गा र बालुवा मात्रै छन्। सोलुखुम्बुमा निर्माण गरिएको मध्य सोलुखोला जलविद्युत आयोजनाले मापदण्ड ख्याल नगर्दा सोलुखोला सुक्खा बगरमा परिणत भएको हो। स्थानीय सुकुमार तामाङ।
खोइ के गर्नु त सर, अब त्यस्तो गर्दो रहेछ, नराम्रो जस्तै लाग्यो, राम्रो जस्तो त लागेन। हाम्रो अब जिन्दगीको खोला हो, अनि खोइ अब कहाँ त पुऱ्यायो खोला थाहै छैन, कहाँ हो के हो जस्तो हुन्छ, दुःख लाग्ने जस्तै के हो। खोइ सधैँ हिँड्ने खोला त्यस्तो हुँदैन, नराम्रो लाग्दो रहेछ सर। हो कि थोर थोर त छोडिदिनु पर्ने जस्तो।
आयोजनाले खोलाको पानी सबै लगेपछि सोलु दुधकुण्ड नगरपालिका 3 र 4 क्षेत्रको सोलु खोला पुरै सुक्खा बनेको छ। पुस्तौं पुस्तादेखि संस्कार संस्कृतिसँग प्रत्यक्ष सम्बन्ध भएको खोला नै धरापमा परेको अर्का स्थानीय मुगाधन मगरको चिन्ता छ।
यहाँ त हेर्नु न, घाटको पनि अभाव हुने देखिएँ नि मैले, होइन? घाट यहाँ हेर्नु न, अब त्यस्तो छ अवस्था, अभाव हुन्छ यहाँ। भोलि यहाँ ढुङ्गा निकाल्यो, त्यस गर्दाखेरि अनि यो घाटको पनि एकदम नै अभाव छ क्या, सङ्कटमा पर्ने एकदम देखिरहेछ।
विद्युत विकास विभागको नियमअनुसार आयोजना बनाउँदा कम्तीमा 10% पानी खोलामा छाड्नुपर्छ, तर विद्युत आयोजनाले यो नियमको पालना गरेको छैन। आयोजनालाई नियमसङ्गत सञ्चालनमा ल्याउनमा स्थानीय सरकार प्रतिबद्ध रहेको सोलुखुम्बुका प्रमुख जिल्ला अधिकारी बसन्त भट्टराई बताउनुहुन्छ।
त्यहाँ सोलुखोलामा 10% पानी नछोडेको विषयलाई लिएर सम्बन्धित हाइड्रो पावर कम्पनीले सबै निकायमा जानकारी सहित विद्युत विकास विभागमा एउटा क्लियरेन्स पेस गरेको रहेछ, त्यो हामीले प्राप्त गर्यौँ। हामी गम्भीर नहुने त कुरै छैन। संस्कार संस्कृति जोगाउनु, त्यो कुरालाई चलाइराख्नलाई सहयोग गर्ने काम स्थानीय प्रशासनको। देख्दाखेरि के छ भने अब त्यहाँका जनप्रतिनिधिलाई पनि खोला खाली भएपछि त्यहाँबाट बरु झन् मेटेरियल निकाल्न सजिलो पो हुन्थ्यो कि भन्ने जस्तो हो कि उनीहरूले मापदण्ड बमोजिम खोलामा पानी छोड्नै पर्छ, यसमा दुई मत छैन।
जलविद्युत आयोजनाको कमजोरीका कारण सधैँ एक नासले बगिरहने सोलु खोलाको अस्तित्व नै अहिले सङ्कटमा परेको छ। यसबाट वातावरणदेखि प्राणी जगतको जीवन चक्रमा समेत खलल पुग्न सक्ने विज्ञहरू बताउँछन्। जङ्गली जनावर तथा जल प्राणीहरूको अस्तित्व जोगाउन समेत खोलामा कम्तीमा 10% पानी छाड्नै पर्ने उनीहरूको सुझाव छ।
कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौँ।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
मिठो मिठो खानाले कसको मन नचोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। विगत सम्झँदा मनमा चसक्क हुन्छ। स्वास्थ्य सेवाको अवस्था सम्झेर अब त्यस्तो नहोस् भन्नेमा चनाको हुनुहुन्छ कैलाली धनगढी 8 की यज्ञवती राणा। ठूलो बुवा रामबहादुरको टाउको दुख्यो भनेर नजिकैको मेडिकलमा पुग्नु भएको थियो। स्वास्थ्य कर्मीले सुई लगाइदिए। बेहोस भएका उहाँ होसमा फर्किनु भएन। घटना 2060 सालको हो। श्रीमानको मृत्युपछि यज्ञवतीकी ठुली आमा पनि डिप्रेसनमा जानुभयो। एक वर्षमै उहाँको ज्यान गयो। कैलाली र कञ्चनपुरका राणा थारू कृषिमा आश्रित समुदाय हो। रामबहादुरले समस्या राम्ररी भन्न नसकेका कारण स्वास्थ्यकर्मीले अर्कै उपचार गरेकाले उहाँको ज्यान गएको यज्ञवतीको बुझाइ छ। त्यही घटनादेखि उहाँलाई डाक्टर बन्ने हुटुटी जाग्यो। उहाँले निकै मेहनत गर्नुभयो। 2068 सालमा प्रमाणपत्र तह पास गरेपछि एमबीबीएस अध्ययनका लागि बंगलादेश पुग्नुभयो। ढाका विश्वविद्यालय अन्तर्गतको कुमुदिनी वुमेन्स मेडिकल कलेजबाट सन् 2019मा डाक्टर बन्ने पढ़ाई पूरा गर्नुभयो। उहाँ राणा थारू समुदायबाट डाक्टर बन्ने पहिलो हुनुहुन्छ। राणा थारू समुदायबाटै डाक्टर हुने दोस्रो व्यक्ति हुनुहुन्छ कञ्चनपुरको लालझाडी 3 पर्सियाका सुरज प्रकाश राणा। उहाँले हालै बंगलादेशको ढाका विश्वविद्यालय अन्तर्गतको ढाका सेन्ट्रल इन्टरनेशनल मेडिकल कलेजबाट एमबीबीएस पूरा गर्नुभएको छ। कैलाली धनगढी 8 की यज्ञवती राणा र कञ्चनपुर लालझाडी 3 का सुरज प्रकाश राणा समुदायमै काम गर्न चाहनुहुन्छ। कान्तिपुरले खबर छापेको छ।
मेरो पनि भन्नु छ।
टर्कीमा भूकम्पबाट प्रभावितको उद्धार, राहत र पुनर्स्थापनाका लागि नेपाल सरकारले मेडिकल टीम र अत्यावश्यक सामग्री पठाउने भएको खबर उज्यालो अनलाइनमा पढेर सबु अधिकारी लेख्नुहुन्छ, आपतमा परेकालाई सकेको सहयोग गर्नु धेरै राम्रो कुरा हो। सरकारको यो निर्णयको स्वागत गर्दै सम्बन्धित निकाय वा व्यक्तिले अब ढिला नगरी छिट्टो काम गरिहाल्न पर्छ। यही खबरमा जावेद खानले लेख्नु भएको छ, नेपालले ठूलो मात्रामा सहयोग पठाउन त सक्दैन होला, तर दुःख परेको बेला पठाएको सानो सहयोगले पनि कूटनीतिमा ठूलो अर्थ राख्छ। परिपक्व निर्णयको लागि सरकारलाई धन्यवाद। दानीनाथले लेख्नु भएको छ, अहिलेसम्म पठाइसक्नु पर्ने हो, ढिलै भए पनि राम्रो निर्णय भएको छ, जति सक्दो चाँडो पठाउनुहोला। अनि कानून नटेर्ने चारवटा बैंकलाई राष्ट्र बैंकले 2 करोड़ रूपैयाँ जरिवाना तिराएको खबरमा राजेन्द्र राणावाट बिरानाको प्रतिक्रिया छ, नेपाल राष्ट्र बैंक र नेपाल सरकारलाई मेरो जिज्ञासा के छ भने हरेक जसो बैंकहरूको मुनाफा बढिरहने, तर बैंककै ऋण लिएका व्यवसायी, व्यापारी, ऋणीहरू टाट पल्टिने वा सधैँ जसो घाटामा जाने किन होला? विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। उद्धार र राहतमा ढिलाइ भएको गुनासो बढेपछि टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले यति ठूलो विपदको सामनाका लागि पूर्व तयारी गर्न नसकिएको बताउनु भएको छ। उहाँले भूकम्प प्रभावित क्षेत्रमा राहत तथा उद्धारमा केही कठिनाई भएको स्वीकार पनि गर्नुभएको छ, तर उहाँले स्थिति नियन्त्रणमै रहेको दावी गर्नुभएको छ। टर्कीका विपक्षी पार्टीले राष्ट्रपति एर्दोगानको आलोचना गरेका छन्। यस्तै आलोचकहरूले पनि उद्धार र राहत कामका लागि छिटो र छरितो रूपमा सञ्चालन हुनुपर्ने आपतकालीन सेवाको व्यवस्थापनमा सरकारको कमजोरी भएको औल्याएका छन्। टर्कीमा भूकम्प प्रभावित 10 प्रान्तमा 3 महिनासम्मका लागि सङ्कटकाल घोषणा लागू गरिएको छ। गएको सोमबारको भूकम्पका कारण टर्की र सिरियामा अहिलेसम्म कम्तीमा पनि 12,000 जनाको ज्यान गएको छ।
अब खेल खबर। बंगलादेशमा भइरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा आज नेपालले बंगलादेशसँग खेल्दैछ। खेल ढाकामा बेलुका 5:45 बजे हुनेछ। आज घरेलु टोली बंगलादेशलाई पराजित गर्दै उपाधि जित्ने नेपालको दाउ छ। नेपालका मुख्य प्रशिक्षक यम गुरुङले आज कडा प्रतिस्पर्धा हुने बताएका छन्, तर घरेलु टोलीलाई पराजित गर्न सजिलो भने छैन। बंगलादेशका मुख्य प्रशिक्षक गोलाम रबानीले पनि फाइनल खेल प्रतिस्पर्धात्मक हुने बताएका छन्। यस्तै खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर युनाइटेडले लिड्स युनाइटेडसँग बराबरी खेलेको छ। गैराती भएको खेलमा यी दुई बीचको खेल 2-2 गोलको बराबरीमा रोकिएको हो। बराबरीसँगै तेस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडको 43 अङ्क भएको छ। यस्तै लिड्स युनाइटेडको 19 अङ्क छ। लिड्स अङ्क तालिकाको 16औं स्थानमा छ।
काया कैरनमा अब केही खबर संक्षेपमा। पछिल्लो राजनीतिक घटनाक्रम र सरकारको कार्य सम्पादनमाथि छलफल गर्न आज उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बस्ने भएको छ।
वन्यजन्तुले अन्नबाली तथा पशुधनमा क्षति गरेपछि लाङटाङ राष्ट्रिय निकुञ्जले 5 वर्षमा 1217 जना किसानलाई राहत रकम दिएको छ।
टर्कीमा गएको विनाशकारी भूकम्पबाट प्रभावित क्षेत्रमा नेपाल सरकारले मेडिकल रेस्पोन्स टिम उद्धार टोली र अत्यावश्यक राहत सामग्री पठाउने भएको छ।
85 वर्ष टेकेकी मेलुङ गाउँपालिका 4 भेटपुकी माइली तामाङका दुवै आँखा 6 महिना अघि बन्द भए। घरमा आएका आफन्त र पाहुना ठम्याउन पनि सहारा चाहिन थाल्यो। उमेरको उतारर्धमा फेरि आँखा देख्न सकिएला भन्ने उहाँले कल्पना पनि गर्नुभएको थिएन। तर 2 हप्ता अघि दुवै आँखाको मोतीबिन्दुको शल्यक्रिया गरेपछि उहाँको दृष्टि फर्किएको छ। यो दोलखाको खबर कान्तिपुरले छापेको छ।
लुम्बिनी प्रदेशको अरू समूह अन्तर्गत राष्ट्रिय सभा सदस्यमा एमालेका कुमार दसौदी निर्वाचित हुनुभएको छ।
बाली लगाएको हिसाबले उत्पादनको उत्कर्षमा पुगेको 23 वर्षे चिया बगान फडानी गरेर बिर्तामोड 7का चतुराज प्रसाईले जमिन खाली बनाउनु भएको छ। सरकारले ल्याएको भू उपयोग नीतिका कारण सपना बुनेर लगाएको चिया फाड्नु परेको उहाँको गुनासो छ।
आपराधिक गतिविधिमा संलग्न भएर फरार रहेका सांसदले पनि नियमित तलब भत्ता पाउने गरी प्रतिनिधि सभाको नियमावलीलाई अन्तिम रूप दिने तयारी गरिएको छ। सेवा सुविधा सम्बन्धी कानून संशोधन नगरी फरार रहेका सांसदको सेवा सुविधा रोक्ने प्रावधान नियमावलीमा राख्न नसकिने भन्दै मस्यौदा समितिका सदस्यहरू एकमत देखिएका हुन्।
गोर्खामा यस वर्ष झण्डै 8 करोड़ रूपियाँ बराबरको सुन्तला उत्पादन भएको छ। यो वर्ष 4250 मेट्रिक टन सुन्तला उत्पादन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कृषि अधिकृत रविन्द्र पौडेलले जानकारी दिनुभएको छ।
विद्यालय तह कक्षा 1 देखि 12 सम्मको पाठ्य पुस्तक तथा पाठ्य सामग्री छाप्ने एकमात्र सरकारी निकाय हो जनक शिक्षा सामग्री केन्द्र। तर छपाई ढिलो गर्दा विद्यार्थीको हातमा समयमै पाठ्य पुस्तक पुग्ने गरेको छैन। नयाँ शैक्षिक सत्र सुरु हुन 2.5 महिनाभन्दा कम समय रहेका बेला चालु शैक्षिक सत्रकै विद्यार्थीले पाठ्यपुस्तक पाउन सकेका छैनन्। त्यही कारण शिक्षा मन्त्रालयले विज्ञप्ति नै निकालेर भर्चुअल सामग्रीबाट अध्ययन अध्यापन गराउन आग्रह गर्यो। पाठ्यपुस्तक छाप्ने जिम्मा फेरि निजीलाई दिइँदैछ। जोसुकैले छापे पनि पाठ्यपुस्तकको मूल्यले अभिभावक र विद्यालयलाई कुनै असर नपर्ने शिक्षा मन्त्रालयले भनेको छ।
कम्प्युटर एसोसिएसन नेपाल महासंघ क्यानको आयोजनामा अस्ति मंगलबारदेखि शुरू भएको can infotech सन् 2023 जारी छ। भ्रिकुटी मण्डपमा प्रदर्शनी हलमा 6 दिनसम्म चल्ने मेलामा मंगलबार अस्ति मात्रै 60,000 भन्दा धेरैले अवलोकन गरिसकेका छन्। मेलामा नेपालमा बनेको प्रोडक्ट र एप्लिकेसन चासो र चर्चाको विषय बनेको महासंघले जनाएको छ।
काया कैरनमा अब पालो आयो उखानको।
कसारको कुन गुदी कुन बोक्रो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
काठमाडौँ उपत्यकामा बर्ड फ्लू देखिएपछि किसान फेरि चिन्तामा, पीड़ितलाई राहत दिने सरकारी घोषणा आश्वासनमा मात्रै सीमित। डडेलधुरामा लघुवित्तको ऋणले 40 भन्दा बढी परिवार गाउँ छोडेर बेपत्ता।
सुदूरपश्चिम सरकारको भविष्य जेलमा रहेका रेशम ओलीको हातमा। मुख्यमन्त्री रावलले आज विश्वासको मत लिन नसके काङ्ग्रेसलाई सरकार बनाउने बाटो खोल्ने।
शान्ति मिसनबाट प्रतिष्ठासँगै राज्यको ढुकुटीमा वैदेशिक मुद्रा बढाउन पनि महत्वपूर्ण भूमिका। राष्ट्रसंघमा फौज योगदान गर्ने देशहरूको मर्यादा क्रममा नेपाल दोस्रो। उत्कृष्ट काम गरेकाले सेनाको सहभागिता बढ्दै।
टर्कीमा भूकम्प प्रभावितको उद्धार तथा राहतमा ढिलाइ भइरहेको भन्दै आलोचना। ढिलाइ भए पनि स्थिति नियन्त्रणमै रहेको राष्ट्रपति एर्दोगानको दावी।
र साफ महिला च्याम्पियनसिप फुटबलको उपाधिका लागि आज नेपालले बंगलादेशसँग खेल्ने। इंग्लिश प्रिमियर लीग फुटबलमा लिड्सले म्यान्चेस्टर युनाइटेडलाई बराबरीमा रोक्यो।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। सार्वजनिक बिदा धेरै हुने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। सार्वजनिक बिदा धेरै भएकोमा अस्ति प्रधानमन्त्रीले पनि असन्तुष्टि जनाउनु भएको थियो, तर कतिपय कर्मचारीलाई अझै बिदा पुगेको छैन। यहाँ कार्टुनमा यस्तै खालका एकजना कर्मचारी छन्। प्रधानमन्त्रीले सरकारी बिदा धेरै भयो, पुनर्विचार गर्नुपर्छ भनेर भाषण गरेको सुनेपछि ती कर्मचारी फोनमा अर्का कर्मचारी साथीसँग कुरा गर्दैछन्। सही हो, यी सबै बिदाको थकाइ मार्न एक दिन थप बिदा दिनुपर्छ क्या। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।